श्रीमद्भागवत पुराण। सत्तारूपाबाट स्वयम्भू मनुका आकृति, देवहूति, प्रसूति तीन छोरी र प्रियव्रत र उत्तानपाद नामका दुई छोरा जन्मिए। आकृतिको विवाह रुचि प्रजापतिसँग भयो। यिनीबाट साक्षात् विष्णुको अंश भएका यज्ञ जन्मिए। यज्ञ र उनकी पत्नी दक्षिणाबाट तोष र प्रतोष आदि 12 छोरा जन्मिए। तिनीहरू नै तुषिता नामका स्वरोचिष मन्वन्तरमा देवता भए। यस्तै कदर्म र देवहूतिबाट जन्मिएका 9 कन्याहरूको विवाह। अनुसुयाको विवाह अत्रिसँग भयो र अत्रिलाई ब्रह्माजीले सृष्टि गर्न निर्देशन गर्नुभएपछि पत्नी अनुसुया सहित नै भई भगवान सम्मानको छोराका इच्छाले कुलाद्री पर्वतमा तपस्या गरे। उनका इच्छा पूरा गर्न ब्रह्मा, विष्णु, शिव तिनैजना आए। ब्रह्मा, विष्णु, शिवको अंशबाट चन्द्रमा, दत्तात्रेय र दुर्वास छोरा जन्मिए। कलाको विवाह मरीचिसँग भएर कश्यप र पूर्णिमा दुई छोरा जन्मिए। श्रद्धा र अङ्गिराबाट उत्तभ्य र बृहस्पति आदि पुत्र भए। गति र पुलहले कर्मश्रेष्ठ आदि पुत्र जन्माए। क्रिया र क्रतुले 60,000 बालखिल्य ऋषिहरूलाई जन्म दिए। ऊर्जा र वशिष्ठले चित्रकेतु आदि पुत्रलाई पनि जन्म दिएका थिए। अथर्व र चितिकाबाट ची आदि छोरा जन्मिए। ख्याति र भृगुले धाता विधाता आदि छोरा जन्मायो। यस्तै मनपुत्री प्रस्तुतिमा दक्षले 16 कन्या पैदा गरे। श्रद्धा आदि 13 कन्याहरू धर्मले विवाह गरे। स्वा अग्निलाई, स्वधा पितृलाई र सती शिवलाई दिए। उनै सतीले दक्षको यज्ञमा पतिको अपहेलन देहत्याग गरिन्। ज्वाइँ र ससुरा बीचको झगडाको कारणले छोरी सतीदेवीले आत्महत्या नै गर्नुको कारण बारेको विदुरको प्रश्न जिज्ञासामा मैत्री भन्नुहुन्छ। एकपटक प्रजापतिको सभा यज्ञमा सबै ऋषि देवता मुनिहरू बसिसकेपछि दक्ष प्रजापति आउँदा अरू सबै उठेर स्वागत गरे, तर शिवजी उठ्नु भएन। दक्षलाई रिस उठ्यो र शिवको निन्दा गर्न थाले। शिवजीको निन्दाले गर्दा नन्दीलाई रिस उठ्यो र उनले शिव निन्दा गर्नेहरू कलीमा पाखण्डी हुनेछन् भनी श्राप पनि दिए। दक्षको यज्ञमा आएका ब्राह्मणलाई पनि याचक भिखारी बन्नु पर्ने श्राप दिए। भृगुले शिवधर्म मान्नेहरू पाखण्डी जटाधारीहरू भस्म अस्थि धारण गर्ने हुन् भनी श्राप पनि दिए। शिव निन्दा गरेर दक्ष बाहिरिए। शिवजी पनि बाहिरिनुभयो। प्रजापतिहरूले सभा सके। सबैजना आफ्ना घरतिर प्रस्थान गरे। एकपटक ब्रह्माजीले दक्षलाई उत्तम प्रजापति घोषित गरिदिएपछि दक्षको घमण्ड झन बढ्न थाल्यो। यसैबीच उनले वाजपेय यज्ञ सकेर बृहस्पति यज्ञ गर्ने बारे सोचेर शिव पार्वती बाहेक सबै इष्ट मित्रहरूलाई बोलाए। सतीले पनि बाबुले यज्ञ गर्न लागेको र आकाशमार्गबाट दिदी बहिनी आफ्ना पतिसहित यज्ञमा जान लागेको थाहा पाएर आफू पनि जाने विचार व्यक्त गर्नुभयो। शिवजीले नबोलिकन जान हुँदैन भनेर सम्झाउँदै भन्नुहुन्थ्यो, निमन्त्रणा नआएका नारीले माता पिता र दाजुभाइको घर जानु हुँदैन। मद र मात्सर्यले उन्मत्त भई मेरो निन्दा गर्नेको घर गयो भने तिम्रो पनि अनादर हुनेछ, तिम्रो कल्याण हुँदैन। त्यहाँ जानु मृत्युको कारण हुन सक्दछ। पतिको उपेक्षा गरी सतीदेवी दक्षको यज्ञमा जानुभयो। आमा र बहिनीहरू सतीको आगमनबाट प्रसन्नता भएर पनि पिता दक्ष लगायत अरू सतीको वास्ता पनि गरेनन्। यज्ञमा सतीले शिवको स्थानबारे प्रश्न गरेपछि दक्षले शिवको उपेक्षा र निन्दा गरे। सतीले बाबु दक्षलाई भन्नुभयो, साधुहरूले गुण देख्दछन्, असाधुले मात्र गुणको विपरीत गर्दछन्। योगीले समेत ध्यान गर्न योग्य मेरा पतिलाई यत्रो यज्ञमा बोलाउनु भएन र उहाँको यज्ञ भाग पनि छुटाउनु भएन। तपाईले शिवको निन्दा गर्नुभयो। यति भनेर सतीले बाबुले आफ्ना पतिलाई देश वचन बोलेको सहन नसकेर योग अभ्यासको माध्यमबाट शरीर त्याग गर्नुभयो। सतीको देह त्यागबाट दुखित भएका शिवदूतले विध्वंस गर्न खोजे। भृगुले यज्ञमा विघ्न हुन लागेको देखेर दक्षिणाग्निमा आहुति दिए। त्यसको प्रभावले यज्ञकुण्डबाट रिभु नामका हजारौं देवता पैदा भए। तिनीहरूले शिवका दूतहरूलाई तितर बितर पनि पारिदिए। सतीदेवले दक्षले गरेको अपमानको कारण यज्ञमा योग अग्निको माध्यमबाट देहत्याग गरेको खबर भगवान शङ्करले नारदबाट पाउनुभयो। नारदको खबरले शिव अत्यन्त रिसाउनुभयो र एउटा जटा निकालेर पछाडि त्यसैबाट वीरभद्र र भद्रकाली उत्पन्न गर्नुभयो। वीरभद्रलाई दक्षको यज्ञ विध्वंस गर्ने आदेश दिनुभयो। वीरभद्रले पनि शिवाज्ञा अनुसार भद्रकाली र शिवगण सहित दक्षको यज्ञमा गएर यज्ञ भूमिमा सामग्री नष्ट गरिदिए। यज्ञमा हवन गर्ने ब्राह्मणहरूलाई भगाइदिए। शिवनिन्दा गर्ने हाँस्ने भृगुका दारी उखलिदिए। आँखाले इसारा गर्ने भएका भगका आँखा झिकिदिए भने दाँत देखाएर उपेक्षा गर्ने पुषाका दाँत भाँचिदिए। दक्षको शिर काटेर अग्निमा होमिदिए। यसरी यज्ञ विध्वंस गरेर वीरभद्रले नेतृत्व गरेको शिवगण कैलाश फर्कियो र भगवान शिव समक्ष प्रस्तुत भयो। दक्षको यज्ञ विध्वंस भएपछि देवताहरू ब्रह्माजी समक्ष गएर अब के गर्ने भने दुःख व्यक्त गर्दै उपाय पहिलाउन अनुरोध गरे। ब्रह्माजी पनि सबै देवताहरूलाई लिएर शिवजीसँग भेट गर्न कैलाश जानुभयो। देवताहरूले कैलाशमा भएको सुन्दरता वेगवती नदी चराको चिरबिर मृगहरूको क्रीडा गर्दै सबै देख्नुभयो। त्यसबेला शिवजी नारदलाई ज्ञानको उपदेश दिइरहनु भएको थियो, तर ब्रह्मालाई देखेपछि शिव उठेर आउनुभयो। ब्रह्मादि देवताको आदर गर्नुभयो। त्यसपछि ब्रह्माजीले विनम्रतापूर्वक भन्नुभयो, हे शिव, विश्वको सृष्टि स्थिति र प्रलय गर्ने तथा शुभाशुभ फल दिने हजुरलाई कसैले पनि राम्रोसँग चिन्दैनन्। अपराध गरेका देवताहरूलाई क्षमा गरिदिनुहोस्। हजुरको दक्षको यज्ञमा भएका सबै वस्तु हजुरकै हुन्। यज्ञमा अभिष्ट वस्तु हजुरको यज्ञ भाग हो, त्यसलाई स्वीकार गरी यज्ञ पुरा गरिदिनुहोस्। शरीर नष्ट भएका देवताहरू जस्ताका त्यस्तै बनुन्। ब्रह्माजीको आराधनापछि शिवजी प्रसन्न भएर देवताहरूका साथमा दक्षले यज्ञ गरेको ठाउँमा जानुभयो। दक्षलाई बोकाको टाउको जोडेर बिउताइदिन लाग्नुभयो। पुषाका दाँत, भृगुका दारी सबै जस्ताको त्यस्तै भए। भगवान विष्णु पनि त्यहाँ आउनुभयो। विष्णुलाई देखेर दक्ष, ऋतिक र ब्राह्मण देवर्षि ब्रह्मर्षि यज्ञका सदस्यहरू रुद्र, ब्रह्मा, इन्द्र, यम, सिद्ध, लोकपाल, योगेश्वर, अग्नि, गन्धर्व, विद्याधर, ब्रह्माण्ड सबैजनाले भगवान विष्णुको स्तुति गर्न लाग्नुभयो। भगवान विष्णुले भन्नुभयो, हामी नै जगतका कारण हौ। संसारको सृष्टि पालन र संहार गर्न बेला बेलामा ब्रह्मा, विष्णु र शिवको नामले यथोचित क्रियाको लागि रूप बदलिने मात्र हो। जसले यी तीनलाई एउटै भावले हेर्दछ उसको कल्याण अवश्य हुनेछ। त्यसपछि दक्ष कन्या सतीले पहिलो शरीर त्यागेर हिमालीकी पत्नी मेनाको गर्भमा बस्न जानुभयो र गर्भ पार्वतीको रूपमा जन्म लिएर पुनः भगवान शिवलाई नै पति बनाउनुभयो। भगवान शिवको यो चरित्र जसले सुन्दछ ऊ जन्म मृत्युबाट मुक्त हुन्छ भनेर भन्नुहुन्छ। ब्रह्माजीका छोराहरू सनकादि चार, नारद, अरुणी र यति नौ छोराहरू ब्रह्मचारी भएकाले गृहआश्रममा गएनन्।
अधर्म पनि ब्रह्माकै छोरा हुन्। मृषा अधर्मीकी पत्नी थिइन्। तिनबाट दम्भ छोरा र माया नामकी छोरी जन्मे। माया र दम्भ दाजुबहिनी भए पनि अधर्मको सन्तान भएकोले तिनीहरूले आपसमा विवाह गरे। तिनबाट लोभ छोरा र निकृति छोरी जन्मे। तिनले पनि आपसमा विवाह गरेर क्रोध र हिंसा नामक छोराछोरीलाई जन्म दिए। तिनीहरूले विवाह गरेर कलह र दुरुक्ति नामक छोराछोरी पैदा गरे। तिनीहरूबाट भय र मृत्यु जन्मे। तिनबाट यातना र निराय जन्मेका थिए। अधर्मको यो वंश विस्तार 3 पटक सुनेमा मनको मालिन्य हट्दछ। माथि उल्लेखित अधर्मको वंश वर्णन लौकिक शरीरधारी प्राणीको जस्तो नभएर बेइमानी प्रवृत्तिहरूको बिम्बात्मक चित्रण मात्र भएको हो। हरिका अंशले ब्रह्माबाट स्वयंभव मनु जन्मे। स्वयंभुव र उनकी पत्नी शतरूपाबाट प्रियव्रत र उत्तानपाद दुई छोरा भए। उत्तानपादका सुनीति र सुरुचि दुई रानी थिए। सुरुचि राजाकी प्यारी थिइन्। सुनीतिका ध्रुव र सुरुचिका उत्तम छोरा थिए। एक दिन राजाको काखमा ध्रुव पनि बस्न खोज्दा सुरुचिले तिरस्कार गरी, बाबु राजाको काखमा बस्न र मेरो गर्भबाट जन्मनु पर्छ, त्यो इच्छा छ भने तपस्या गर्न जा भनी दुर्वचन गरिन्। ध्रुव आमालाई यी कुरा बताएर तपस्या गर्न हिँडे। बाटोमा उनले नारदलाई भेटे। नारदबाट भगवानको ध्यान द्वादशाक्षरी मन्त्रको उपदेश पाई यमुनाको किनारा स्थित मधुवनमा प्राणमय गरी तपस्या गर्न थाले। भगवानको ध्यान मात्र गरे। उनले 3-3 दिन बिराएर कैथ कैथ दिए र बैर मात्र खाए। दोस्रो महिनामा 6-6 दिनमा झरेका पात र घाँस मात्र खाए। तेस्रो महिनामा 9-9 दिनमा पानी मात्र पिएर प्राण धाने। चौथो महिनामा 12-12 दिनमा वायु मात्र भक्षण गरे। पाँचौँ महिनामा सास रोकेर परब्रह्मको चिन्तन मात्र गरे। ध्रुवको तपस्याबाट पृथ्वी डगमगाइन्। पृथ्वी हल्लिएपछि जीव र लोकपालहरू डराएर सास फेर्न बन्द भयो। आत्तिएका ब्रह्मादि देवादि भगवानको शरणमा गए। भगवानले भन्नुभयो, नडराउ, ध्रुवको कठोर तपस्याको कारणले यस्तो भएको हो। म ध्रुवलाई तपस्याबाट निवृत्त गरिदिन्छु। ध्रुवले ज्यादै समर्पित भई तपस्या गरेपछि भगवान प्रसन्न भएर तपस्या गरेको ठाउँमा पुग्नुभयो। भगवानलाई आफ्ना अगाडि देखेपछि ध्रुवले प्रस्तुत गरे। स्तुतिबाट प्रसन्न हुनुभई ध्रुवको मनोकामना बुझेका भगवानले वरदान दिँदै भन्नुभयो, बाबु तिम्रो कठोर तपस्याको फलस्वरूप 36,000 वर्षसम्म धर्मपूर्वक राज्य गर्नेछौ। ग्रहण क्षेत्र जस्तै सबैको ध्यानको मध्यवर्ती भएर सप्तऋषि लोकभन्दा माथिको मेरो लोक ध्रुवलोकमा आमा सुनीति सहित बस्न पाउनेछौ। ध्रुवले 6 महिनामै भागवत गति पाउँदा पनि मुक्ति नखोजेर भोगको कामना गर्नुको कारण बारेको विदुरको प्रश्नमा मैत्रेय भन्नुहुन्छ। त्यसरी तपस्या गर्दा पनि ध्रुवलाई सौतिनी आमाको दुर्वचनको पीडा बोध भइराखेको हुनाले उनलाई भोगको लालसा रहिरहेको थियो। ध्रुवलाई भगवानसँग साक्षात्कार हुँदा पनि मोक्ष कामना नगरेकोमा पश्चाताप बोध भए पनि मोक्षको वरदान मागेका थिएनन् भन्ने जवाफ दिनुभयो। उत्तानपाद पुत्र वियोगमा बेहोस अवस्थामा पश्चाताप गरिरहेका थिए। देवर्षि नारदले दर्शन दिएर सम्झाउँदै ध्रुवलाई मैले दरबार फर्काउन सकिनँ। उनी 6 महिनामा भगवानको दर्शन पाएर मात्रै फर्कँदै नातिनुहोस् भनी ब्रह्मलोकतिर गए। पछि ध्रुव फर्केर आएपछि राजाले स्वागत सहित राज्याभिषेक गरेर आफू तपस्या गर्न निस्के। त्यसपछि भगवानको आशीर्वाद अनुसार धर्मपूर्वक राज्य गर्न थाले। आमा सुरुचिलाई हजुरको मार्गदर्शनले मैले भगवानको दर्शन गर्न पाएँ भन्दै कृतज्ञता व्यक्त गरे।